अनि पुरै लेबर कस्ट बच्यो। जति खेताला लगाएर रोपाउँछौँ नि
त्यो त पुरै बच्यो।
त्यसको उत्पादन र यसको उत्पादन दुइटैको बराबर र यस्तै अगाडि आउँछ भने कुन राम्रो हुन्छ?
यही राम्रो भयो नि, सरुवा विधि नै राम्रो भयो।
यही राम्रो भयो त। किनभने अब बिउ राख्ने टेन्सन भएन, काट्न पनि परेन, रोप्न पनि परेन, तिनवटा खर्च त बचाउ भयो नि।
सरुवा विधि राम्रो भयो? भएन, परेन, परेन। बचाउ हो। एकैचोटि के गर्ने हो त?
काट्नु
कम्बाइन लगाएर काट्नु गयो,
काट्न
आयो नि,
बाँझो हामीले यसै पनि जोताउँछौँ, दुईचोटि जोताएकै हुन्छौँ।
अनि हिलो त हामीले यसै पनि गऱ्यौँ भने जोताइ खर्च त होइन, जोताइ खर्च तर लाग्यो, हिलो गरेर धुलो
हिलो गराउनै परेन त्यसमा त, हिलाको पैसा पनि त बचेको ट्र्याक्टर लाउनु पैसा।
जोताइ लायो
गरायो, जोताइ त लाग्यो,
फेरि काम गर।
जोताइ त लाग्ने त भयो।
जोताइ पुरै लाग्यो। हिलो गर्ने ठाउँमा त रोटावेटरले धुलो गराउँछौँ नि, जोताइ त
अरू एक्स्ट्रा
होइन।
पुरै लाग्यो।
त्यसले गर्दा
भनेपछि बुकैमा रोप्ने छर्ने।
रोप्ने सरुवा गर्ने,
छरिदिने कि छरिदिने,
सरुवा गर्ने एक
यिनी लोक यिनी धान हुन्छ नि।
यिनै धान हो सर्नु चाहिँ
यस्तै धान हुन्छ। अब यो मोबाइल मेरो बिग्रियो। किसान वनको पालामा बहादुरगञ्जमा मैले चाहिँ कमसेकम 25 बिघामा गराएको थिएँ
त्यो सिस्टम
सरुवा
सरुवा धान।
यसलाई ट्रायल गर्नु पऱ्यो अहिले त्यो।
अनि 25 बिघामा गराएपछि पहिला त किसानले त डुबाए मलाई, यिनीहरू ढाकाहरू आएर मलाई डुबाए।
त्यो त सुरुवातमा त जसले पनि भन्ने भयो, हामीलाई त अब
थाहा नपाउने
थाहा नभएको कुरो
थाहा नपाउन्जेल त।
त्यो भएपछि होइन बाबा डुब्दैन। अनि जब धान आयो, त्यो छरुवा धान हुन्छ नि, बुहारी छर्या भन्छन् नि, के भन्छन्,
धानको गेडा छर्ने नरोप्नेले
भयो
निदाएर त दुःख जति
त्यो यस्तो धान पनि के होला मलाई डुबाए यिनी, कहाँबाट आए यिनी डुबाए।
नयाँ लेबर लाएर दिने।
उसको शब्दै यही थियो। जब बर्खा सुरु भयो, मान्छेले रोप्न सुरु भयो, उसका गाँच जब आउन सुरु भयो, धानका सरा निस्किए, गाँच आए, पाला निस्क्यो, भन्छ ओ सर म त राजा भएँ, अब एउटा लेबर खोज्नु परेन मलाई त। अनि अब बल्ल राजा भएछ, मेरीमा डाँक आयो। अब धान काटेर हेरेस् एकैचोटि, जसले रोपेको थियो उसको धान र उसको धान तुलना गरेर उसको भन्दा 1.5 गुणा यसको भयो कि।
भयो भयो
अन्त सर म त सारा खर्चबाट जोगिएँ, यो त राम्रो रहेछ। अब राम्रो भनेर भएन, अब फेरि सुरु गर।
अब
अब उयो एकचोटि हामीले देखाइदिने हो, पछि त लाग्न सक्दैन। उयो भिरबाट चाहिँ पल्टिन लागेको गाईलाई के भन्छौँ हामीले?
राम्रो
राम राम भन्नु
काँच थाप्ने त होइन नि, सिकाइदिने एकचोटि हो। सधैँभरि आएर चाहिँ घोक्रे ठ्याक लाउन सकिन्न होइन। त्यसले गर्दाखेरि यो प्रविधि पनि, मसुरो छर्ने प्रविधि पनि आज हलोले यसरी सिकाइदिन्छौँ, भोलि हलोले नगर्नु सम्भव हुँदैन।
अब सम्भव हुन्न।
मेसिन
त्यो मेसिन कहाँ पाइन्छ त्यसरी गर्नुहोस्। प्लटका प्लट जुन जहाँ मसुरो उत्पादन गर्छन् बढी मात्रामा, त्यहाँ यही विधि गरे हुन्छन्। पूर्व पश्चिमको लाइन बनाउँछन् अनि सिधा छर्या हुन्छन्, बाली पनि राम्रो, झाँगिनी पनि
झार गर्नु सक्यो।
र उत्पादन पनि अरू अरू उत्पादनभन्दा यसको उत्पादन बढी
अर्को छर्दाखेरि कति भयो त मसुर त्यो देखाएको छ तर हामीले आफै अल्छी
आँखामा सरी
हुन्छ।
अब त्यो रेजर लाएर अङ्खो लगाइयो, रेजर लाएर अङ्खो लगाइयो, त्यही मसुर सर हाल्ने कोरियो, आयो घोकुलाई हाल्यो, खाद
यसरी लगाएपछि त बढी चाहिँ हुने भयो नि त, यो त नोक्सान हुने भएन। हामीले छर्ने कहाँ कहाँ उछिट्ने, कहाँ कोही तल
बिचमा
हाल्ने भयो।
कोही तल जान्छ, कोही माथि
जान्छ, कोही माथि
त्यही लाइन त्यो रेजरमा लाइन बनाउँछ, हाल्यो, त्यही मसुर हाल्यो, कोरियो
जान्छ होइन, सबै टेन्सनै हुन्छ नि। अनि अर्को कुरो यसमा के हुन्छ भनेपछि जस्तै यसमा विल्ट भन्ने एउटा रोग लाग्छ कि होइन,
ती भयो मसुर खाने।
मसुरोमा
मसुरोमा एउटा त्यो जरा सुकेर बोटै सुक्ने हुन्छ नि, सम्झिनु भएको छ नि,
सुक्छ, हुन्छ
छ त्यो छ,
हुन्छ नि
हुन्छ।
त्यो त्यही समस्या भएर हामी मसुराबाट बिस्तारै गर्न खोजेको हामीले।
हो। अब त्यो विल्ट लाग्ने कुराले चाहिँ अलिकतिले बिग्रियो। घिउ हालेको दाल कति मिठो हुन्छ, भात कति मिठो हुन्छ, ऊ घिउ हाल्नु भएन यति भयो होइन। अब आफै हाल्नुहुन्छ, त्यहाँबाट चाहिँ 6 को 12 पर्छ, त्यहाँबाट थाहा पाउनुहुन्छ होइन। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ विषादी छर्न पर्यो त्यसलाई रोकथाम गर्नको लागि भनेपछि फङ्गिसाइड। मसुरोले पानी धेरै सहन्न होइन, यो त अलिक खालै खेत छ, चित्त नबुझे पनि अब ठिकै छ, तर अब पानीको निकास पक्कै पनि होला यहाँहरूले अब गरिरहेको खेतलाई
अनि बढी भयो भने मेन नागर जाने सर आउँदै गएको त्यस्तो पानी त नहोला,
अब आउनु त्यसो भने त
होइन। नहिन भने डाँडो खेतमा मसुरो जति बेटर। र जब फङ्गिसाइड लाग्छ, अब मेरो बिरुवा यत्रो यत्रो भइसक्यो, 10-15 सेन्टिमिटरको भयो होइन, त्यतिखेर घाँस दिन्छ, हाँगा फाल्छ। अनि त्यो बेलामा कतै कथम कदाचित पानी आइदियो भने जरा ओइलाउने समस्या हुन्छ, जरा सुक्ने समस्या हुन्छ, जरा चाहिँ पहेँलो हुने। अहिले मैले त्यहाँ चाहिँ अहिले देखाएको छु, उहाँले घिउसी मिलाउनु भएको छ। किसान त ठुलै किसान हुनुहुन्छ, तर के भएको छ भन्ने थाहा छैन होइन।
थाहा छैन, मैले आफू बिगारेको छु।
किसान त ठुलै किसान हुनुहुन्छ, तर के भएको छ भन्ने थाहा छैन। उही के भन्छन्, खिनी रोटा चोरिया थाहा छैन, गाउँको केटा गनेको एउटा दुईवटा तिनवटा पाँचवटा, ओहो यतिवटा रोटाको बनायो गाउँको भन्ने चाहिँ भएको छ होइन।
गड्डाको पानी हालेँ मैले साउन पानी, त्यसले गर्दा
त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ फङ्गिसाइड सर स्प्रे गरिदिने। अब फुल खेल्ने बेला भएको छ भने एकचोटि माइक्रोन्युट्रिएन्ट छ हामीसँग छैन यसमा डेमोमा, पैसा हाल्नु भने कहाँबाट हुन्छ। अनि त्यो माइक्रोन्युट्रिएन्ट एकचोटि स्प्रे गरिदिने, जय कल्याण। अनि मसुरो कट्ठामा उत्पादन कति हुन्छ त? 50-60 किलो। यी सबै कुराबाट मिलाउने, पृथ्वी नपल्टियोस्, आकाश नझरोस्, होइन, तिनी सबै भएन भने मसुरो उन्नत जातको लगाउनु भने कट्ठामा 50-60 किलो आउँछ। हाम्रो लोकल मसुरो कट्ठामा 50-60 किलो हुँदैन।
टोटल खेतमा 50 किलो भएन,
कट्ठालाई 50-60 किलो उत्पादन दिन्छ सबै कुराबाट चाहिँ राम्रो भयो भने
परिपूर्ति हुनु
यसमा भयो भने 120 किलो
एक क्विन्टल भयो क्या, राम्रो एक क्विन्टल भयो भने भयो त
होइन, सबै कुराबाट मिल्यो भने
मिलाउनै पर्यो नि हामीले त।
त्यो त अब यस्तो छ, सबै पाँचैवटा औँला बराबर छैन नि, होइन?
मौसमले पनि साथ दिनु पर्यो।
मौसमले
पानी आयो भने के
होइन, मौसमले साथ दिनु पर्यो। अझ चाहिँ के हुन्छ भनेपछि तपाईँको यो मसुरोलाई चाहिँ जति तुसारो पर्छ नि त्यति फाइदा हुने हो, होइन? तर चाहिँ अब त्यो हुँदैन। त्यसले गर्दाखेरि अहिले हामीले मसुरो चाहिँ यो हलोले लगाउने हो भने चाहिँ 25-25 सेन्टिमिटरको दुरीमा लाइन बनाउँछौँ। भनेपछि एक बित्ताभन्दा बढी हुन्छ। त्यो दुईवटा नाप त हेर त,
एक बित्ताभन्दा बढी छ।
अब हेर्नु हेर्नु, हातले नाप,
बित्ताले नाप्नु,
बित्ताले नाप,
बित्ताले त सर नाप्नु छ नि,
एक बित्ताभन्दा धेरै,
एक बित्ताभन्दा धेरै छ। भनेपछि
30 सेन्टिको एक फुट हुन्छ क्या।
25-25 सेन्टिमिटरको लाइन बनाउने हो। हलोले सर सान्दै जाने हो, एकजनाले बिउ लिने हो, सर त्यो पण्डितजी हुनुहुन्छ नि, रेखिहाल्ने रेखिहाल्ने होइन, रेखिहाल्ने, रेखिहाल्दाखेरि चाहिँ सरर हाल्छौँ नि, एक घन्टा दाना त हाल्दैनौँ, त्यो मसुरोलाई त सरर हाल्दै जाने हो। अनि त्यसपछि चाहिँ त्यो भएपछि अब त्यो पुर्नालाई चाहिँ पाटा लाउने भन्छन्, हिँगा लाउने हो। अब हिँगा लाउने काम गर्नु होला तपाईँले आफै, अब हातले यस्तै यस्तै गरे पनि भयो, अथवा चाहिँ अब हिँगा ल्याएर सर यसो लगाइदिनु। यसरी हामीले र यो हामीले सिकाउनुको मतलब, यो हलोले यसरी लाइन तानेर सिकाउनुको मतलब के हो भनेपछि यो मसुरो चाहिँ लाइन प्रविधिमा रोप्न सकिन्छ है, छर्न सकिन्छ है। यसको लागि मेसिन पनि आउँछन् छन् ठाउँ ठाउँमा होइन। अब गाउँभरिका मिलेर एउटा मेसिन ल्याउन त हो, छरुवा धानलाई पनि हुने भयो, मसुरो ससुरो सर्नलाई पनि हुने भयो। किनेर ल्याउन, एउटाले ट्र्याक्टर ल्याउने, एउटाले त्यो ल्याउने, नार्ने, एकैचोटि स्वाइँ पार्ने, किन उ गर्ने भन्ने कुरालाई चाहिँ एउटा प्रविधि।
धानलाई कतिखेर छर्ने?
जेठामा, जेठको 15 पछि असारको 10 भन्दा अगाडि छरुवा धान छरिदिनुहोस्। यो रोपेको धानभन्दा कम भयो भने म यो एरियामा अनुहार देखाउनु।
त्यहाँ ऊ छ नि सर, के अरे
यसरी छरे हुन्न
खालखेत।
हाम्रा बाजेहरूले त्यस्तै गर्थे, कहाँ फल्थ्यो र?
मेसिनले छर्ने भन्नु नि त सरले, छरुवा धान पनि।
अब मान अब अहिले बर्खा छर्ने भइयो भने हामी मेसिन खोज्न जाने कहाँ?
मेसिन
छर्ने मानसले गरेर मेसिन आउँछ यार।
तपाईँले छर्ने सोच यो गाउँकाले बनाउनुहोस्, मेसिन कहाँ पाउँछ भने त्यो हाम्रो काम के हो त?
हाम्रो सबैले छर्छौँ भन्न पर्यो नि, एउटा
सुन्नुहोस्, तपाईँले यो बिचरा घर छोड्नुहुन्छ नि, हलाले छोड्नुहोस्, त्यस्तै हलाले यो घर बिचरा घर छोड्नुहुने हो नि,
होइन होइन, यस्तो छ नि, हलाले तपाईँले एकैछिन हलाले छर्नुभयो भने 25 सेन्टिमिटर त लाइन गर्नुभयो अरे, ठिक छ। त्यो दानाको कति यति यति टाढा त्यो दाना खस्छ, एक घन्टा दाना खस्छ। अब यो मोबाइल बिग्रिया छ, नत्र मैले तपाईँले देखाइदिन्थेँ। अब कुनै दिन अर्को दिन यसो मौका मिल्यो भने त्यो छर्ने मेसिनको मसँग किताब छ, कम्प्लिट छ, म त्यो ल्याएर यस्तै जुटाएर देखाइदिन्छु। ल हेर्नुहोस् है।
मेसिनको नाम के हो त्यो नेटमा सर्च गर्ने आइहाल्छ होला नि।
जिरो टिलर, त्यो सिड ड्रिलर भन्छन्, राइस सिड ड्रिलर भन्छन्। मजाले चाहिँ त्यो मेसिनबाट छर्यो भने चाहिँ अनि अर्को कुरो, तपाईँले त्यो यो गाउँभरिकाले यो डाब्राका किसानलाई, त्यो मेसिन चाहियो भने हनुमान चोकमा चाहिँ 3-4 जना हरिलन्ठु बस्छन् क्या, हाई हाई गर्दै।
दाना एक्लै
भोलि बिहान तैँले ल्याइदिएस् भने तेरो चाहिँ खैरियत छैन भन्नुहोस् न। यो मेसिन कहाँबाट पाइन्छ? हामीले
वडा अध्यक्ष खुट्टा यसो गरा भने हामीले केही भन्न हुने होला छैन सर, उही वडा अध्यक्षले बचाएर राख्छ त्यहाँ, हामीले भन्न मान्छ।
एउटा दबाई दिन आँट्यो, भोलि जा जा भनेर भन्छ।
के दिन्छ अहिले त बाख्रा जुका दबाईले त पहिले 10 रुपियाँ 10 रुपियाँ मार्केटमा किन्न पाइन्छ जुका दबाई, त्यहाँको रोजगार सरकार
त्यो छोड्नु भयो नि त, यो गोठे गर्दा तिन चोटि जाने गर्छ नि।
त्यही।
यहाँ त हामी जाँदै जान्नौँ, यहाँ त जाँदै
हो।
फाइदै छैन त के गर्नु? त्यो 10 रुपियाँ टेब्लेट
एक रुपियाँलाई 10 रुपियाँ दबाई दिन्छ, जुका दबाई त्यहाँ 10 रुपियाँ।
अहिले झन् अहिले यो लकडाउन लागेपछि त यो कोरोनाले त खुट्टामाथि खुट्टा चढाहान सुतिहाल्छ। कतिचोटि
अब सुन्नुहोस्, तिनले केही गरेनन् भने हाम्रो काम हो, मैले गर्ने काम हो agriculture marketing technician, coordination, collaboration, linkage, यति काम मैले गर्छु।
तिनले त गर्दैन।
कृषि बजार प्राविधिक भएको हुनाले बजारसँग पनि तपाईँको लिङ्क जोइन गर्छु र कोअर्डिनेसन पनि गराइदिन्छु, लिङ्क पनि गराइदिन्छु, मार्केटिङ पनि गराइदिन्छु। तर तपाईँले अब लगलगी काम्नुभयो भने, खोला तर्ने बेलामा काम्नुभयो भने मैले हात साथ छोडिदिन्छु, बगे बग, चाहे अहिले काशी जाउँ चाहे भोलि काशी जाउँ, मैले छोडिदिने वाला छु।
काम त
होइन,
डर त टेक्नु पर्यो, लगानी
डर टेक्ने मैले खोला तर्छु भने टेक्नु पऱ्यो, मैले त औँलो त दिएकै छु ल। अब हातै छोड्नु थाल्यो भने मैले झगलिदिन्छु, बग्यो अहिले नै बेल नदीमा बगेर गयो हुन्छ होइन। होइन भने औँलै छोपेर म यही सहाराले त तर्छु भनेपछि त मैले तारिदिइहाल्छु।
हामीले गर्छौँ भनेपछि सरले अब गर्न पर्यो,
गर्न
कोअर्डिनेसन गरिदिन्छु मैले, फल्नु ठाउँमा पाइन्छ, यसरी सम्पर्क गर्नुहोस्, दिन्छ सिद्धो। होइन भने तपाईँहरू मिलेर एउटा ल्याउनु, 2-2.5 लाख रुपियाँ कुन ठुलो कुरो हो। 25 जना हुनुहुन्छ, 2.5 लाख भने 10,000 रुपियाँ एकजना भाग पऱ्यो, 10,000 रुपियाँ उठाउनु, गाउँ गाउँ लिएर हिँड्नुहोस् ल।
10,000को त खेताला नहाल्ने एउटा किसान पनि छैन क्या हामी त, रोप्न खेत 10,000 खेताला नहाल्ने एउटा किसान पनि छैन।
आफ्नो समूहभरिका अब गर्ने पाइयो, अन्त पनि गर्न पाइयो ल्याएपछि आफ्नो सामान भएपछि।
त्यही त, आफ्नो भएर अरू पनि गर्नु।
ल एकजना धागो सर पाटो बजाउँ त।
हेलो
धागो अब सुरु।